ल हाम्रो चाहिँ 2082 सालको दसैँ टिका चाहिँ हामीले यसरी लाउने गर्छौँ। हाम्रो मगरको संस्कार चालचलन अनुसार, परम्परा अनुसार यसरी
मम्मी भाइ त
ल यसरी ढोग्नुपर्छ।
म पनि हो।
उता अगाडि देख्नु पर्यो।
सानो मान्छेले ठुलो मान्छेलाई
ल
यसरी ढोग्नु मगरले बिहे गरेर यसरी ढोग्नुपर्छ है साथी हो।
खेल्नु हुँदैन क्या।
बिहे ढोग्नु मन भए बिहे गर्नु होला, नभए चाहिँ अब यस्तै हो। माइजू हुनुहुन्छ उहाँ, भान्जालाई टिको लाउँदै
यसको त सानो टोपी थियो उहाँ दराजमा।
ल टोपी मिलाउँदै मिलाउँदै लगाइदिनु पर्छ। यसरी ठुलो मान्छेले सानोलाई टिको लगाइदिने, फेरि ढोक्न चाहिँ सबैले ठुलो मान्छेलाई ढोक्नुपर्छ।
अब अविनाश पनि युट्युबमा आउने हो, हालिदिइहाल्ने हो।
ल ओ पैसा पनि पाइन्छ है, पैसा पैसा, त्यही भएर म नि गएको थिएँ टिको लगाउन पैसाकै लागि।
आमाले त खुट्टामा।
के गर्नु गाइस, कमाइ छैन, त्यही कहाँबाट पैसा आउँछ, त्यसैको पछि लाग्नुपर्ने हुन्छ।
राख नाच दिइहाल्यो।
के गर्ने, यो हाम्रो बङ्गुरको मासु हो है, यो बङ्गुरको मासु
यो चाहिँ हाम्रो मासु
मगर
यसरी पकाइन्छ, हाम्रो चोरी निकालेको छ।
त्यही भएर
यस्तो छ सबै।
मगरसँग आएपछि बङ्गुरको मासु खान पाइन्छ है। मगरले बिहे मगरसँग आएपछि के गर्ने,
दसैँ सबै दसैँको।
हाम्रो अङ्कल आन्टी पनि टिको लगाउँदै हुनुहुन्छ। आन्टीले मकैको जमरा, अङ्कल आन्टी हाम्रो यसरी टिको लगाउँदै हुनुहुन्छ। यसरी ट्याक्क धेरै टिको बोक्नु मन लाग्यो हुनाले यसरी टिको लाउँदै हुनुहुन्छ अङ्कलले मिलाएर। बाजेले अनुहार लाउनु सक्नुहुन्न, त्यही भएर लगाइदिने गर्नुभएको छ। ठुलो मान्छेले ढोक्ने। बाजे उता 87 वर्ष जोसिँदै।